जोमसोमबाट लगभग 4-5 किलोमिटरको डिस्टेन्समा चाहिँ हामीसँग धुम्बा लेक आइपुग्दो रहेछ। मुस्ताङ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो लेक चाहिँ नछुटाउनको लागि चाहिँ म चाहिँ एकदमै अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ एकदमै राम्रो मनोरम दृश्य है, बाटो पनि एकदमै राम्रो छ, स्विजरल्यान्ड गएको जस्तो फिल हुन्छ।
All you can see is this is called Dhumba Lake from some distance from Mustang. Here is so many fish you can see.
ल आयो सेन्ट म्यारिजको अलिअलि इङ्ग्लिस आयो, लोकल इङ्ग्लिस, लोकल इङ्ग्लिस भन्छ यसलाई।
Saint Mary's English आयो तर बिचमा त गायबै भयो नि त इङ्ग्लिस।
श्री गलेश्वर धाम की जय। को त्यहाँ देखिन्छ पख, तर हामी यता पार्किङ गर्छ। बागलुङ कालिका मन्दिर चाहिँ यसरी हामी देख्न सक्छौँ। शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ हामी घान्द्रुक भिलेजमा छौँ है। एकदमै राम्रो मनमोहक दृश्यहरू हामी देख्न सक्छौँ यहाँ।
माछापुच्छ्रे हिमाल एकदम क्लियर देखिएको छ। त्यो सँगसँगै अन्य हिमालहरू पनि, हिमाली श्रृङ्खलाहरू पनि हामी देख्न सक्छौँ है त। भिलेज, घान्द्रुक भिलेज। हामी चाहिँ अहिले घान्द्रुक भिलेजमा छौँ है। मसँग यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ माछापुच्छ्रे हिमाल र यो घान्द्रुक भिलेज हामी देख्न सक्छौँ। अहिले बिहानको 6:30 6:45 भइसकेको छ। एकदमै मनमोहक दृश्य हामी देख्न सक्छौँ। जय घान्द्रुक, ह्याप्पी दसैँ सबैजनालाई। घान्द्रुक स्पेसल ब्रेकफास्ट चाहिँ हुन्छ। अहिले चाहिँ हामी घान्द्रुक भिलेजको एकदमै फेमस गुरुङ कटेजमा आइपुगेको छौँ। यो चाहिँ घान्द्रुकको गुरुङ कटेज तपाईँहरूले देख्न सक्नुहुन्छ है। एकदमै राम्रो ठाउँ छ घान्द्रुक। सबैजना एकचोटि आउनुहोला, यहाँको मनोरम दृश्य अवलोकन गर्नुहोला है त। ल, घान्द्रुक गुरुङ कटेज, ल यहाँ घान्द्रुक गुरुङ कटेज। ल, हामी चाहिँ अहिले यहाँ चाहिँ घान्द्रुकको भिलेज भिजिट गर्दैछौँ। ल, सबैजनाले जय घान्द्रुक भन्यो, जय घान्द्रुक। ल, घान्द्रुकको है त। हाम्रो साथीहरू त्यहाँ आउँदै हुनुहुन्छ है त। त्यसपछि यो चाहिँ हाम्रो घान्द्रुक भिलेज भनौँ न। हामी अहिले मर्निङ वाक आइरहेको छौँ भिलेज भिजिटमा है त। आमाले काम गर्दै हुनुहुन्छ है। ल, हस्, धन्यवाद। हामी जानकारी गराउँछौँ है त। पछि पछि आउँदा पनि काम लाग्छ।
ल।
यो आयो। अहिले चाहिँ हामी यहाँ बाह्रसिँगेको फ्याक्ट्री भिजिटमा जाँदैछौँ है। यहाँ हाम्रो भाइले चाहिँ फ्याक्ट्री भिजिटमा लाँदै हुनुहुन्छ। बाह्रसिँगे जुन चाहिँ यो चुम्लिङटारमा पर्छ, कुरिनटार हो, कुरिनटार सरी कुरिनटारमा पर्छ है त।
Kurintar.
बाह्रसिँगेको फ्याक्ट्री हेर्न सक्नुहुन्छ, एकदमै ठुलो हामी देख्न सक्छौँ। यो लार्ज स्पेसमा छ बियर कम्पनी। अलाउड छैन, ए ल उहाँले भन्नुभएको छ यहाँबाट अलाउड छैन। र स्टे ट्युन गाइज। अहिले चाहिँ हामी यो बाह्रसिँगेको फ्याक्ट्रीभित्र इन गरिसकेका छौँ है त। यहाँ हामी देख्न सक्छौँ विभिन्न ट्याङ्कहरू हामी देख्न सक्छौँ। यो एउटा ट्याङ्क भयो, त्यसै गरेर अर्को ट्याङ्क म्यास टन भनेर छ हामीसँग, यो म्यास टन भनेर छ, अर्को ट्याङ्क छ। त्यसै गरेर यहाँनिर नेक्स्ट ट्याङ्क, त्यसरी फर्दर प्रोसेस स्टेपमा जान्छ भन्नुभएको छ उहाँले। र यो चाहिँ नि एकैजनाले चाहिँ नि यो सबै सर्कुलेट गर्न सक्ने खालको अटोमेटिक खालको सिस्टम हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको छ है त। बाह्रसिँगे है लगभग 8 वर्ष भइसकेको छ भनेर जानकारी गराउनु भएको छ है त। यहाँ हामी देख्न सक्छौँ विभिन्न प्रकारको चाहिँ फ्लेभरको बियरहरू हामी देख्न सक्छौँ है त। यसरी यो ओक ब्यारल भनेको चाहिँ यही हो जसमा चाहिँ हामी बियरलाई चाहिँ स्टोर गरेर राख्छौँ है त फर्दर प्रोसेसपछि। र हामीसँग अर्को यहाँनिर छ जुन चाहिँ बार्लीहरू, माल्टेड बार्ली भनेर हामी भन्छौँ, त्यो मल्ट बार्लीहरू यहाँ छ। र त्यसै गरी हामीसँग यिस्ट भनेर देखाउनु भएको छ जसले फर्मेन्टेसन प्रोसेसको लागि अगाडि बढाउँछ, हेल्प गर्छ यिस्ट है। र होप्स भनेर छ, यो होप्सले चाहिँ बिटर टेस्ट इन्हान्स गर्ने काम गर्छ होइन। त्यसै गरी हामीसँग अन्य विभिन्न प्रकारको फ्लेभरहरू हामी देख्न सक्छौँ यहाँनिर। फ्लेभर क्यारामेल डार्क भनेको छ, स्पेसल भनेको छ, नर्मल खालको पेल माल्ट भनेर भनेको छ, जुन चाहिँ नि फरक फरक खालको फ्लेभरको बियर हामी निकाल्न सक्छौँ।
यो चाहिँ जुन लिनुभयो, यो चाहिँ हो। ए भनेको ओन्ली बेभरेज हो? ए हजुर छ।